कोपी उस्तै, सिमला मिर्च लाए उस्तै,
मान्छेको के हुन्छ भने बुद्धि हरायो भनेपछि
केरा लाए उस्तै।
त्यस्तो हुन्छ।
भनेपछि तपाईँको बुद्धि हरायो।
बुद्धि हरायो।
किन हरियाला बुद्धि बसिरहेको यहाँ व्यापार गरिरहेको काठमाडौँ
नै त्यसो त भयो,
त्यही त,
पर छोडिआयो जतातता जग्गा पर डाँडा टाँडो
त्यसो त भयो।
जग्गा तपाईँको पनि टन्नै छ अरे त।
जग्गा भएर के हाल्ने हो भने
चाहियो के त्यसो भए?
सौतकै त्यो म चाहिँ पहाड त तपाईँको लगभग यहाँ काठमाडौँमा जाँदा क्या त्यो घर लाउने भएपछि कमसेकम 1 करोड घर लाग्ने जग्गा।
हो, चाहिएकै जग्गा मान्छेलाई।
त्यो बनाएको आयो भने कोही खान नि, अब त्यो बाँझो लाग्दैन।
पारी आएको 2-3 लाखमा दिए त भइसक्यो त।
अब तपाईँ जानु र उ गर्नु के
त्यो नै बड्डा गर्ने थाहा छ होइन।
गुटु बिजौरा झारपानीको त्यो 2 लाखमा लिए त भइसक्यो।
झारपानीमै ल जुम्ला स्याउ आयो भने यो बड्डा भन्ने ठाउँ जुम्लाको स्याउ आयो भने पनि लगभग
त्यो हो त, त्यो यसो गर,
तपाईँको 2000 3000 बिरुवा लाग्छ, बढी लागेन होइन बुढा?
त्यो जग्गा मेरो नाममा गरिदेऊ।
अब
त्यो अब त्यही हुने, अब स्याउ लाग्ने हुने, अब
स्याउ चाहिँ त्यो हुँदैन,
स्याउ हुँदैन, टिमुर हुन्छ, सुन्तला हुन्छ बरु त्यहाँ
स्याउ हुँदैन, त्यही त जग्गा गरिदेऊ मेरो नाममा। र खेती तरकारी हुँदो होला त,
तरकारी हुन्छ।
तरकारी हो।
तरकारी म पनि ड्याममै गोबी लाउने बेलामा
अहिले बाटो कहाँबाट गइरहेको छ
त्यही माथिबाट गएको छ।
त्यो? म त्यो पुरानो बाटो हन्डा, यो फेरि पुरानो बाटो हन्डा थियो त मान्छे।
हो त्यहीँबाटै काटियो
त्यो वर त्यो मौरा जो दोकान पानी धारो थियो त्यो मधुलो आयो कि त्यो पानी धाराले आयो।
एक बार। हो त्यही धाराडो काट्यो।
नै त्यो परि आम्रो पानी थियो त।
त्यही त भने टाढो सिधै गएर पारी त्यो उसतै पारी उनाति गरे तपाईँको जग्गाको माथि सिराना सिधा पारी हो त्यहाँबाट अनि माथि डेउडा काटेर पोरी ल्याएछ।
अँ अँ अँ
पोरी के भन्ना नि त्यो पोरी के गएर भन्ना नि त राना गएर हो त्यहाँबाट माथि उँभो ल्याएछ डाँडा
त्यो राणा गइरा त्यो यताबाट हन्ने बाटोबाट लियो न, त्यो पर पारी बेहुलो घर थियो त्यो हो, त्यही गरेका टुप्पो लियो होला।
लिएन पारी लियो। त्यो भयो। अनि त्यो डङ्गेबाट तली जग्गा तली छेउ छ नि त्यहाँ छेउबाट एक रोड तली पोरी लिएर अनि पर अनि त्यो पनि अनि माथि मिसाउने।
अँ त्यो रोड तैँले वहाँ जाने अब मैतालबाट काटिकन आयो होइन, मैताल खारे पानी हुँदै तपाईँको के भन्नु
त्यो मैतालबाट आयो एक, त्यो पोरीबाट नि काट्यो भने पोर्लो गहिरो छ नि, के गहिरो हो त्यो मैतालको पोर्लो।
तर टिमुर लाउनु लगायो भने ठिक लाग्छ।
टिमुर हुन्छ त, टिमुर सुन्तला।
सुन्तला त धेरै टेक्दैन।
पानी चाहिन्छ भने
पानी नै
पानी त ऊ त
पानी खाने पानी छ, त्यस्तो सिँचाइ गर्ने नै खाने पानी त सिरान्ती।
सिँचाइहरू भने त त्यही पानीहरू भने पनि भयो। हिउँदो मासमा पनि जेठा महिनामा
जम्मा जम्मा पारेपछि त त्यही पनि सिँचाइ गर्ने भइजान्छ अरे। टक्क ठुलै उ गर्ने, ट्याङ्की बनाउने अनि भइगयो त।
होइन जेठा महिना पनि यत्रो हुन्छ पानी धारामा त ओल्छेर पल्छेर यो के भने पानी
अनि के चाहियो अरू? सिँचाइ हाम्रोतिर के भने त्यो बग्ने पानी खोज्ने भएर मान्छे सिँचाइ नपुग्ने भयो। टक्क ठुलै दुईवटा नाउला बनाउने माथि सिराना ती।
नै त्यो नि त्यो त कस्तो छ भने तलको जग्गाको लागि
यसलाई भुटेकै फल्नु पर्यो त बल्ल छान्नु होला। त्यो भुटे अगरो बल्ल फल्ने अनि छान्ने।
होइन, यो बल्ल सहिलो पनि हुन्छ त, यो दाना ठुला हुन्छन्, छान्न सहिलो हुन्छ भुटेपछि।
अनि तपाईँको त्यो तलको त धेरै तल्लो आधा भागलाई त पानी त्यही पानीले भ्याउँछ होइन, कुलो ल्यायो भने।
त्यहाँका मान्छेहरूले त्यो ऊ त्यही माथिबाट खाने पानीले त गरे अन्त ट्याङ्की बनायो नि त्यहीँबाट अनि धान रोप्ने उ गर्ने त्यही पानी।
होइन, त्यो मान्छेले ट्याङ्की बनाउने हो, सिराना ती टक्क ट्याङ्की बनाएपछि पानी कहिले अभाव हुँदैन।
पानी यत्रो यत्रो आएछ त्यहाँ।
त्यो ठुलो ट्याङ्की बनाउने, पाल हाल्ने होइन, बिचमा यसरी पाल हाल्ने, बर्खा त्यो आकाशबाट आया पानीले पनि पुग्छ कि सिँचाइ गर्न।
त्यो नै पर्दैन त्यसो पाला
फेरि त्यहाँको माटो कस्तो, जति पानी हाल्यो नि कहाँ जान्छ कहाँ ढुङ्गा गरे त भइसक्यो अलि माथिबाट माथि
आइडिया नभएर मान्छेलाई।
त्यो ढलेन हुँदाखेरि हो पानी कति सिमेन्ट हाल्यो कति के गर्यो त्यो भएन कि
छिरी जान्छ, कता छिर्छ कता।
ए
उहाँको जग्गा त सम्मै छ, अहिले बाँझो छ क्या, देउतालाई छोड्या भएर राम्रो थियो जग्गा, तर अहिले बाँझै छ पुरा पुरा अजमरी अजमरी मात्रै भएको छ।
बडाको मन परिआएको छ क्या त्यो जग्गा।
कतिमा दिने भयो त? म लैजानु पर्यो। कतिमा दिने हो?
जग्गा त्यति कमान जानु अरे त लगभग त्यो 40-50 लाखको छ त्यो।
जग्गा दिने के स्याउ हुने त्यही त। के हो,
मोबाइल लिनु पऱ्यो कि त्यो
के दिनु पर्ला?
मोबाइल।
मकै के मकै भुटिया मकै के 100 रुपियाँ भने होइन त।
ए ए मगा लिनु, मैले मगा हुने।
मकै भन्छु हामी, तपाईँ मगा भन्नु पर हालिरहेको छु कि।
त्यो जङ्गे राणालाई त्यसो नगरे भए त्यो देउता नलाग्ने कि उसलाई हुन त हामीलाई चाहिँ
त्यो कोही छैन, दुई बुढाबुढी छन् अहिले मर्ने नि पछि नि मर्न लाग्यो त्यो यहाँ पनि।
थाहा थाहा छैन।
छोराहरू आउँदैनन्, त्यो दुई बुढाबुढीले गरेर।
पछि पनि घर बनाएर त्यसले अझ पछि पनि सङ्कटकालमा पनि घर बनाएर त्यो बाँडेन मजुर भन्ने बनाएर क्या उहाँले पनि देखिन अझ खानुभयो क्या।
पैसा भए त अहिले बेच्ने पनि छन् त्यो 12-13 लाखमा दिने त्यो डङ्गेबाट आफै अहिले त।
को
को ढगेबाट हुने कहाँ काम?
नै त्यो ठिक छ, त्यो ठिक छ जग्गा त्यो मान्छेले किन्यो भनेपछि
दुईजनालाई ठ्याक्क हुने त्यहाँ त्यही
दुईजनालाई पनि बढी हुन्छ अझ त्यो ऊ गोलो पुरो साबु भनेपछि दर्ता कम छ त्यो
बढी हुन्छ, धेरै ठुलो छ क्या। अँ अँ।
ऐलानी बढी छ।
सेफिया।